टक्कसँगले आज सिस्नु, वाउ कस्तो दामी भयो। सिस्नु ढेँडो जाने पर्यो आज होइन त। गाइजहरूलाई खानु मन त छैन होला, हामी चाहिँ खाने हो। हेर्नुहोस् यहाँनिर तोरीको सागपात, डल्ले खुर्सानीको अचार, इलामको गाईको घिउ। ल आज चाहिँ हाम्रो शैलेन्द्र भाइले
हेलो गाइस, म चाहिँ आज नेपाली ढेँडो बनाउँदैछु होइन आज।
ढेँडो मुछ्दैछ। गाइजहरूले अब भाइले पनि बनाएर खुवाउनु पर्यो भनेपछि भ्युवर्सहरूको कुरा चाहिँ अब मान्नु पर्यो नि त होइन।
के रहेछ?
हो त्यसरी मजाले बटाएर
ढेँडो बनाउनु चाहिँ गाह्रो छ होइन, अब अरू भात जस्तो इजी हुँदैन। यो चाहिँ पुरा
पडाके भाँच्छ है भन्ने हो।
यसलाई चाहिँ फेरि उयो गर्नुपर्छ, मजाले मोल्ने,
साह्रो पर्यो,
किन खाएको त?
एकदम गाह्रो,
त्यसले त खाए पनि
हेट खतरा पो रहेछ।
साह्रो मात्रै होइन, एकदमै गाह्रो हो।
होइन।
यो बनाउनु पनि त गाह्रो छ नि त।
सिस्नु अघि पाकिरहेको छ, अहिले भाइले अब
आज चाहिँ
त्यही त,
टक्कसँगले
ढेँडो चाहिँ होइन मैले
मलाई शङ्का त लागेको थियो कि एउटा कुरा त।
तपाईँहरूको रिक्वेस्टमा आज मैले पकाएको, हेरौँ
कतिको मिठो हुँदो रहेछ।
कतिको मिठो हुँदो रहेछ आज।
नमस्ते एभ्रिवान, नमस्ते सबैजनालाई, दाजुभाइ तिथि तथा दिदीबहिनी आमा बुबाहरू। आज हाम्रो मकबाङ चाहिँ के छ भने यो चाहिँ ढेँडो हो होइन, भाइले मुसेको ढेँडो भयो, डल्ले खुर्सानी भयो, यो भात चामलको भात हो, यो चाहिँ गुन्द्रुक सिन्कीको अचार हो गाइस।
यो चाहिँ मैले पकाएको आज होइन।
लुक एट this है। स्पेसली आज के छ भने हामीसँग सिस्नुको दाल, look at, oh my god.
सिस्नो
अनि रायोको साग त हामीसँग टुट्दैन, सो खाइदिउँ अब।
दाल अनि रायोको साग होइन। खाइदिउँ त। स्टार्ट चाहिँ अब ढेँडोदेखि नै गर्नु पर्ला होइन।
ढेँडोदेखि स्टार्ट गर्नुपर्छ। यसलाई चाहिँ टक्कसँगले यसरी चुबुलेर, वाउ, ढेँडो पो मिठो छ क्या हो।
अझ मैले बनाएको ढेँडो कस्तो भयो होला त।
दामी है।
टेस्ट चाहिँ एकदमै लोकल स्टाइलको छ होइन, लोकल टेस्ट होइन।
झन् यो सागमा बेरेर खाउन कस्तो मिठो हुन्छ, गुन्द्रुकको सागमा बेरेर खाउन कस्तो मिठो हुन्छ।
गुन्द्रुक साग होइन। आज चाहिँ काठमाडौँमा पानी परेर एकदम जाडो पनि छ होइन।
यस्तो गरेर यसरी गुन्द्रुकमा छोपेर खाने।
जाडो पनि छ, त्यही मौकामा हामीले चाहिँ अब
तातो तातो लोकल स्टाइलमा।
ढेँडो होइन आज कहाँबाट जुरे होइन सिस्नो पनि।
दामी।
दामी
ढेँडो खासमा चपाउनु हुन्न भन्नुहुन्छ।
ढेँडो निल्ने होइन, तर खानाभन्दा त ढेँडै मिठो जस्तो लाग्यो नि त मलाई।
ढेँडो मिठो भयो। खुर्सानी टोकन कस्तो खतरा हुन्छ।
खुर्सानी अहिले खाँदिनँ म त, अझ अचार पनि त पिरो छ नि त, खानामा खाने।
अब चाहिँ चामलसँग सुरु भयो हाम्रो सिस्नु। कस्तो खतरा भएको छ सिस्नु।
लास्ट खतरा भएछ यो सिस्नो नखाएको भए पनि धेरै भएको थियो होइन।
म त खाँदै थिएँ,
मैले त धेरै भयो।
किर्तिपुरबाट ल्याएर माथि।
एक वर्ष जति भइसक्यो सिस्नु नखाएको।
हो र,
ट्याक्कै मौका मिल्यो होइन,
यो खानुपर्छ नि, सालमा एक दुईचोटि त खानैपर्छ।
पाए पो खानु भने।
फेरि रोग व्याधहरू सबै उ गर्छ क्या।
चितवनमा हुँदाखेरि खाना खाएन यत्रो वर्ष, 2-3 वर्ष भनौँ न।
त्यहाँ त फेरि पाउँछ होला त नि।
सिस्नु पाउँदैन त्यो ठाउँमा।
ए हो,
यो चाहिँ भातसँग, यो सिस्नु कस्तो होला भातसँग?
दामी।
पानी हो
पानी पानी ल्याइदिनु सक्छस् भूमिका?
खोर्सानी त आज झन् पिरो भएछ नि त होइन?
खुर्सानी
अस्तिको भन्दा पिरो भएछ।
पिरो छ।
पिरो छैन त्यो। दिदी
भात खाँदै थियो होला बिचरा। पिरो
कस्तो खतरा पिरो भयो आज, डल्ले खोर्सानी।
रात
स्पेसल्ली राख्दा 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 यो पनि छिप्पेछ होइन।
छिप्पेर है।
त्यो माथि यस्तो रातो छ होइन, पिरो त हुने नै भयो।
यो बेला डल्ले खोर्सानी यस्तो पिरो पाउनु भनेको त है सिजन होइन नि त,
सिजन होइन र, सिजन हो नि।
सिजन हो र अहिले भर्खर चिचिलो लागेको हुन्छ है।
इलामतिर त सुरु भइसक्यो। लेफ्ट ह्यान्ड तपाईँ हो बाइटिङ।
यस्तै हो यो। ल
ल पुग्यो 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 पुग्यो।
खाऊ न। त्यस्तो पिरो रङको सुधायो है। Oh my God.
भातले पेल्ने हो नि त।
आज हाम्रो मोमो मकबाङ गर्ने कुरा थियो, तर सिस्नु आएर सिस्नु भातै खाइदिउँ न त एकचोटि भनेर चाहिँ। अब मोमो चाहिँ कमिङ सुन गाइज, स्योर तपाईँहरूले भन्नुभएको।
के मोमो च्यालेन्ज कि मुकबाङ?
मकबाङै गरिदिउँ न, मकबाङ च्यालेन्ज।
मकबाङ च्यालेन्ज त अस्ति नै गरेको हामीले होइन?
अँ, छ अलरेडी। पिरो भयो भने टोक्नु मन लाग्ने है।
त्यही भएरै कस्तो दामी क्या होइन?
टक्क टोक्दाखेरि बास्नाले खस्सै बास्ना आउँदाखेरि होइन।
करेक्टै टोक्न मन लाग्ने होइन।
Oh my God. तपाईँहरूले सिस्नो खानु भएन भने you miss the best taste in the world. यसको टेस्ट नै बेग्लै हुन्छ है हरेक सब्जीको भन्दा। वाउ।
यस।
दामी भएको है। So thank you so much for watching guys. We are done now everything. So see you अर्को भिडियोमा। Bye.
Hello, नमस्ते एभ्रिवान। म चाहिँ तपाईँहरूको प्यारो शैलेन्द्र गुरुङ। अनि तपाईँहरूले हाम्रो च्यानललाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। किप सपोर्टिङ अस होइन। तपाईँहरूले यसरी नै माया गरिराख्नुहोला। साथै यो कोरोना भाइरसको महामारीको अवस्थामा चाहिँ तपाईँहरू घरमै बसेर मोबाइल मात्रै चलाएर नबसिदिनु होला। तपाईँहरूले घरमै घरको घरायसी काम प्लस योगा गर्दै बस्न सक्नुहुन्छ होइन,
होम स्पोर्ट भयो।
होम स्पोर्ट गर्न सक्नुहुन्छ होइन भन्दै मेरो यो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। Stay home, stay safe, stay healthy रहनुहोला भन्दै बाई बाई।